सांसद राजु विष्टले पहाडमा सैनिक स्कुल निर्माण गर्न राज्य सरकारले कुनै पहल नगरेको झुटो आरोप लगाउनको साटो सही पदक्षेप लिनुपर्ने सुझाव माकपा नेता तारा सुन्दासले दिएका छन्।
हाम्रो के अरे दार्जिलिङको एमपी श्रीमान राजु विष्टज्यूले एउटा कुरा भन्नुभएको रहेछ, West Bengal government did not respond to centre's approval to set up a Sainik school in hills भनेको रहेछ। र उहाँलाई थाहा नभएर होला या थाहा भएर होला म जान्दिनँ कि कारण चाहिँ के हो भनेदेखिलाई यो स्कुल चाहिँ सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसताकका डिजिएससीका चेयरम्यान श्रीमान सुभाष घिसिङ र बुद्धदेव भट्टाचार्य दुईजनाले पठाएको यो सजेसन, पहाडको यति बेसी नानीहरू फौजमा जान्छ, यो फौजमा यति बेसी हाम्रो पहाडको नानीहरू छ, त्यसले गर्दा यहाँनिर सैनिक स्कुल हुनुपर्छ भन्ने कुरा गर्दाखेरि यो कुरालाई त्यसताक केन्द्र सरकारले एप्रुभ गरेर त्यसको बादमा यो चिजलाई इन्क्वायरी गर्न हेतु पठाएको कुरा। 60 एकड जमिन जुन चाहिँ टिफिन डाँडा सुकिया पोखरी ब्लकको टिफिन डाँडा 7 दोबाटेको छेउमा 60 एकड जमिन प्लट नम्बर 2713 एलआर खतियान 1230 मा 60 एकड जमिन चाहिँ सैनिक स्कुल भनेर दिएको र यो दिए पश्चात इन्क्वायरी टिम एउटा आयो, त्यसमा ब्रिगेडियर बी अजित सिंह र सैनिक स्कुलका प्रिन्सिपल र जीटीए का एजुकेसन सेक्रेटरी श्रीमान पीटी शेर्पा र दार्जिलिङका डीएलएलआरओ र दार्जिलिङका एसडिओले यसलाई एउटा भ्रमण गरेर यसमा चाहिँ सैनिक स्कुल हुनसक्छ भनेर चाहिँ सुझाव पठाएको र त्यस पश्चात चाहिँ अब बङ्गाल सरकारलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने प्रकारले कुनै पनि 2014 देखि यसो कहिले पनि कुरा गरिएन र पश्चिम बङ्गाल सरकारले आफ्नो हातमा भएको कुरा 60 एकड जमिन त्यति बेला नै जमिन त्यो सैनिक स्कुलको नाममा गरिदिने र डिएलआरओ आफै आएर जमिनमा खुट्टी गाडेको र आज उसले चाहिँ हाम्रा दार्जिलिङका सांसदले चाहिँ यो प्रकारले भन्नु चाहिँ सायद अलिकति जुक्तिसङ्गत लागेन। र हामी सीपीएम दार्जिलिङ भेगको पनि धेरैको जमिन सरकारले लगेको छ र हाम्रो एमपी तपाईँ आफै बीजेपीको, तपाईँको मन्त्री बीजेपीको, प्रधानमन्त्री बीजेपीको, होम मिनिस्टर बीजेपीको, उहाँलाई तपाईँले रिक्वेस्ट गरेर जति पनि पहाडी भेगको जमिनहरू आर्मीले लगेको छ, त्यो आर्मीले लगेको जसरी अरुणाचल प्रदेशको मान्छेलाई कम्पन्सेसन दियो त्यसरी नै यहाँको मान्छेलाई पनि कम्पन्सेसन दिनुपर्छ। तपाईँको कन्स्टिट्युएन्सीको, तपाईँको पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीको मान्छेले पनि त्यही सुविधा पाउनुपर्छ भन्ने कुरा तपाईँले पार्लियामेन्टमा राखेको हामी हेर्न चाहन्छौँ।